नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ सुर्खेतमा कर्फ्यूका बीच पनि आन्दोलन चर्किएको प्रसङ्गबाट। एमसीसीको विरोधमा प्रदर्शनकारीले राजनीतिक दलका पार्टी कार्यालय तोडफोड गर्न थालेपछि लगाइएको कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन जारी राखेका छन्। प्रहरीले कर्फ्यू उल्लङ्घन गर्ने 23 प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ भने झडपमा इन्सपेक्टर सहित 18 प्रहरी घाइते भएका छन्। घर बाहिर ननिस्किन आग्रह गर्दै माइकिङ गरिरहेका प्रहरीमाथि प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेका हुन्। ढुङ्गा प्रहारबाट नगर प्रहरी प्रमुख लालबहादुर सुनार पनि घाइते हुनुभएको छ। प्रहरीका अनुसार 2 जना सर्वसाधारण समेत घाइते भएका छन्। प्रदर्शनका कारण सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा तनाव भएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले कर्फ्यू आदेश जारी गरेको हो। हिजो राति 8:15 बजेदेखि अर्को आदेश जारी नभएसम्मका लागि आदेश जारी भएको हो। हिजो बन्दकर्ताले सुर्खेतमा विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमा आगजनी र तोडफोड गरेका थिए। एमसीसी अनुमोदनको विरोधमा बन्द आह्वान गरेका दलका कार्यकर्ताले नेकपा एमालेको पार्टी कार्यालयमा आगो लगाएका थिए। उनीहरूले नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा तोडफोड समेत गरेका थिए। रुस युक्रेन युद्धका कारण इन्धनको मूल्य बढ्दा यसको प्रभाव आफूहरूले पनि भोग्नु परेको नेपाल आयल निगमले जनाएको छ। बढेको कच्चा तेलको मूल्यका कारण मंगलबार भारतीय आयल कर्पोरेसन आइओसीबाट ग्यास, पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएर प्राप्त भएको निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 4-4 रुपियाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपियाँले बढेर नयाँ मूल्य आएको उहाँले बताउनु भएको छ। बढेको मूल्यका कारण निगममा 15 दिनमा 3 अर्ब 9 करोड रुपियाँ नोक्सानीमा जाने देखियो। हामी मूल्य बढाउनु पर्ने दबावमा पर्यौं, भट्टराईले भन्नुभयो। नयाँ मूल्य नबढाए आइओसीलाई इन्धनको पैसा तिर्न निगम एक्लैले नसक्ने अवस्था बन्यो। 15 दिन अगाडिको मूल्य अनुसार पेट्रोलमा 16 रुपियाँ 59 पैसा, डिजेलमा 12 रुपियाँ 58 पैसा घाटा रहेको छ। साथै अब यस्तो घाटा बढेर क्रमशः लिटरमा 20 रुपियाँ 52 पैसा र डिजलमा 16 रुपियाँ 8 पैसा पुगेको भट्टराईको भनाइ छ। यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर घाटा 565 रुपियाँबाट बढेर 665 रुपियाँ पुगेको पनि दावी गर्नुभएको छ। मंगलबार प्राप्त नयाँ मूल्यपछि निगमको नियमित बिक्रीबाट आइओसीको रकम भुक्तानी हुन नसक्ने अवस्था रहेको निगमको भनाइ छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले भन्नुभयो, मार्च महिनामा निगमले दुईवटा किस्ता आइओसीलाई भुक्तान गर्नुपर्छ। सो किस्ता तिर्न हामीसँग मूल्य नबढाए, सरकारले पैसा नदिए हामीले सकिन्न। आगामी 8 र 23 तारिकमा उक्त किस्ता तिर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पच्युत गर्न मात्र एमसीसीमा विवाद सुरु भएको बताएको छ। संसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदन भएपछि आफ्नो धारणा सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा एमाले तत्कालीन नेकपामा ओलीलाई पच्युत गर्ने उद्देश्यले मात्र एमसीसीमा विवाद सुरु गरिएको बताएको हो। एमसीसी सम्बन्धी मुद्दा तत्कालीन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई पच्युत गर्ने लक्ष्यसहित विकृत रूपमा सुरु गरिएको योजनाबद्ध कुप्रचार थियो, एमाले अध्यक्ष ओलीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। गलत मनसायका कारण एमसीसी सम्झौता झण्डै 3 वर्षदेखि अनावश्यक ढङ्गले गिजोलिएको पनि ओलीले बताउनु भएको छ। एमाले एमसीसी संसदबाट अनुमोदन भइसकेकाले अब कार्यान्वयनमा जानुपर्ने बताएको छ। एमसीसी परियोजना सम्बन्धी सम्झौता संसदबाट अनुमोदन भइसकेको छ। अब राष्ट्रको हित अनुकूल हुने गरी यसको कार्यान्वयन गर्नुपर्दछ। पारित भइसकेको परियोजनाका बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ, अध्यक्ष ओलीले भन्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रि पर्वको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज शुभकामना सन्देश जारी गरी महाशिवरात्रि पर्वले नेपाली समाजलाई प्रगतिको बाटोमा अग्रसर गराउँदै सबै नेपालीको जीवनमा आध्यात्मिक जागरणको नयाँ ऊर्जा छर्न सकोस् भनी शुभकामना व्यक्त गर्नुभएको छ। पशुपतिनाथमा धुमधामका साथ महाशिवरात्रि मनाइएको छ। महाशिवरात्रि पर्वका अवसरमा मंगलबार बिहानैदेखि चलफल बढेको थियो। महाशिवरात्रि पर्वमा पशुपतिनाथ दर्शन गर्न हजारौंको संख्यामा दर्शनार्थी भेला भएका थिए। महाशिवरात्रिकै लागि भनेर पशुपतिनाथ क्षेत्र झकीझकाउ पारिएको थियो। नेपालकै विभिन्न स्थानसहित भारतबाट समेत साधु सन्त आएका थिए। हिन्दूहरूले विभिन्न शिव मन्दिरहरू पुगेर आराधना, भजन कीर्तन गरेर र जागराम बसेर महाशिवरात्रि मनाएका छन्। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको रातलाई शिवरात्रि भनी श्री शिवको ज्योतिर्लिङ्ग उत्पन्न भएको रातको रूपमा मनाइने परम्परा छ। यस रातलाई हिन्दू धर्मावलम्बीहरू मानव आत्माले मोक्ष प्राप्त गरेको रातका रूपमा लिने गर्दछन्। ठूला विकास आयोजना गर्न नेपाल सरकारसँग आफैसँग पैसा छैन।
आयोजना सम्पन्न गर्न विदेशी दात्री निकायहरूको भर पर्नुपर्छ। तर दात्री निकाय आइसकेपछि पनि यहाँको वातावरण काम गर्न सक्ने खालको छैन। त्यसको पछिल्लो नमुना हो हेटौँडा ढल्केवर इनरुवा प्रसारण लाइनबाट बाहिरिएको विश्व बैंक। एउटा प्रसारण लाइन आयोजना बनाउन कति सकसपूर्ण छ? यसको जवाफ हो हेटौँडा ढल्केवर इनरुवा 400 किलो भोल्ट केबी प्रसारण लाइन। एक दशकसम्म पनि विभिन्न ठाउँका अवरोध नहटेपछि दात्री निकाय विश्व ब्याङ्कले नेपालभित्रको सबैभन्दा उच्च क्षमतायुक्त यो प्रसारण लाइन परियोजनाबाट हात झिकेको छ। करिब 14 अर्ब रुपियाँभन्दा बढी खर्च भइसक्दा पनि प्रसारण लाइनको भविष्य अनिश्चिततर्फ धकेलिएपछि विश्व ब्याङ्कले परियोजना छाडेको हो। अब यो परियोजनाको बाँकी काममा नेपाल सरकार आफैले लगानी गर्न सुरु गरेको आयोजना प्रमुख श्याम कुमार यादवले बताउनुभयो। मुलुकभित्रको विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि अत्यावश्यक उच्च क्षमताको यो लाइनको विवाद लामो समयसम्म नसुल्झिएपछि आयोजना नै अनिश्चित बनेको छ। विश्व ब्याङ्कले करिब 115 मिलियन डलर खर्च गरेपछि विश्व ब्याङ्कले परियोजनामा लगानी नगर्ने निर्णय लिएको हो। विश्व ब्याङ्कले परियोजनाका लागि 138 मिलियन डलर लगानी गर्ने सम्झौता गरेको थियो। अब करिब 7 अर्ब रुपियाँ सरकारले आफ्नै स्रोतबाट खर्चिनुपर्छ। आयोजना प्रमुख यादव भन्छन्, यदि विश्व ब्याङ्क आयोजनामा रहिरहेको भए 3.5 अर्ब जति मात्रै सरकारको स्रोतबाट खर्च गर्दा हुन्थ्यो। आयोजनाको म्याद 4 पटक थप भइसकेको छ। आयोजना लम्बिने र डलरको मूल्य बढ्ने समस्याले आयोजना महँगिँदै गएको छ। कहाँ कहाँ छ त अवरोध? सर्लाहीको जियाजोर क्षेत्रमा 8वटा टावरमा स्थानीयले काम गर्न दिएका छैनन्। सप्तरीको वीरेन्द्र बजारमा एउटा टावरमा अवरोध छ भने सुनसरीको राजबासमा पनि एउटा टावर बनाउन स्थानीयले रोकेका छन्। यो लाइनको सिराहाको लाहान पड्रिया क्षेत्रमा 7वटा टावर निर्माण 3.5 वर्षदेखि रोकिएको छ। पूर्व मन्त्री सरिता गिरीको नेतृत्वमा स्थानीयले आफ्नो जग्गाबाट प्रसारण लाइनको रुट जान नदिने भन्दै त्यसलाई रोक्न सर्वोच्च अदालतमा रिट दायर भएको थियो। सर्वोच्च अदालतले माघ 2075मा दिएको अन्तरिम आदेशका कारण निर्माण रोकिएको छ। गिरीको स्वामित्वमा रहेको जग्गामा एउटा टावर पर्छ। अन्तरिम आदेश खारेजका लागि विद्युत प्राधिकरणले सर्वोच्चमा निवेदन दिए पनि पेशीमै चढेको छैन। यो लाइनमा मकवानपुरमा मात्रै 25वटा टावरको काम हुन सकेको छैन। हेटौडाको थाना भन्ज्याङदेखि कुखरेनी खोला हुँदै बेतखोल्सीसम्म 11वटा टावरमा स्थानीयले अवरोध गरेका छन्। यसैगरी हेटौडाको हट्टिया क्षेत्रमा 14वटा टावर निर्माणमा रहेको अवरोध पनि हट्न सकेको छैन। प्राधिकरणले हेटौडाको अवरोध हटाउन बागमती प्रदेशका मुख्यमन्त्री, राजनीतिक दल, जनप्रतिनिधि, नागरिक समाज, आयोजना प्रभावितहरूसँग पटक पटक छलफल गरे पनि समस्या सल्टिएको छैन। प्रसारण लाइनको मार्ग परिवर्तनको माग गरेका स्थानीयले सामुदायिक वनमा पनि टावर बनाउन दिएका छैनन्। निर्माण गरिरहेका केही टावर समेत सार्न माग गरिरहेका छन्। प्रसारण लाइन बस्तीबाट नभई सरकारी वनबाट लैजानुपर्ने स्थानीयको माग छ। आयोजनाले भने सबै प्रक्रिया पूरा गरेर डिजाइन समेत भइसकेकाले रुट परिवर्तन गर्न नसकिने बताउँदै आएको छ। प्रसारण पूर्वाधार अभावले देशभित्र कतै बिजुली खेर जाने त कतै नपुग्ने अवस्था छ। उनीहरू भन्छन्, अदालतमा पुगेका मुद्दा छिटै किनारा लगाउन सके काम अगाडि बढाउन सकिन्थ्यो। नेपाल सरकार र विद्युत प्राधिकरणको लगानी तथा विश्व ब्याङ्कको सहुलियतपूर्ण ऋणमा नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजना अन्तर्गत प्रसारण लाइन बनाउने काम भइरहेको थियो। यसबाट देशभित्र प्रसारण प्रणाली शुद्धिकरण र नेपाल भारत विद्युत व्यापार सहज हुने भए पनि निर्माण अवधि लम्बिएको लम्बियै छ। सुरक्षाकर्मीहरूले लगाउने पोसाकलाई आवश्यक कपडा स्वदेशमै उत्पादन हुन थालेपछि वर्षेनी ठूलो रकम विदेशिनबाट जोगिएको छ। कोहिनुर टेक्सटाइल र क्राउन टेक्सटाइलले 4 महिना यता नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको पोसाकका लागि आवश्यक कपडा उत्पादन गरिरहेको छ। सुरक्षाकर्मीको पोसाकको कपडा तथा तयारी पोसाक समेत उत्पादन हुन थालेपछि तीनवटै सुरक्षा निकायका लागि चाहिने कपडा आयातबाट वर्षेनी बाहिरिने रकम करिब 50 करोड रुपियाँ रोकिएको छ। यसअघि यस्तो कपडा चीन तथा भारतबाट आयात हुने गर्दथ्यो। वीरगञ्ज स्थित दुवै कपडा उत्पादक उद्योगले सहकार्यमा 4 महिना यता नेपाली सेनाको पोसाकका लागि 6 लाख मिटर कपडा, सशस्त्र प्रहरीका लागि 70,000 जोर तयारी पोसाक र नेपाल प्रहरीको पोसाकका लागि 2,70,000 मिटर कपडा उत्पादन गरिसकेका छन्। यस वर्ष सुरक्षा निकायलाई कपडा र पोसाक उपलब्ध गराउने ठेक्का पाएको AD supplier Jay Salina enterprises joint venture कम्पनीले आफूहरूसँग पोसाकको कपडा किनिरहेको कोहिनुर टेक्सटाइलका सञ्चालक पिताम्बर मुन्काले जानकारी दिनुभयो। तयारी पोसाक ठेकदार कम्पनीले किनिरहेकाले हामीलाई बजारको समस्या छैन। उनले भने, स्वदेशमै पहिलो पटक उत्पादन गरेको सुरक्षाकर्मीको चुस्ततामा प्रयोग हुने कपडालाई बजारको समस्या नभएपछि हामी उत्साहित छौँ। अब स्वदेशी सुरक्षाकर्मीले चीन र भारतमा उत्पादन हुने कपडाको चुस्ता लगाउनु पर्ने बाध्यता छैन।
लामो समयदेखि कहिले कुण्डलिनी, कहिले पोखरा त कहिले देशका विभिन्न जिल्लाहरूमा आफन्त कहाँ बस्दै आएका पूर्व युवराज पारस शाह अहिले आमा बुबासँगै निर्मल निवासमा एक्लै बसिरहनु भएको छ। झन्डै 5 महिना अघिदेखि निर्मल निवास बस्न थाल्नुभएका पूर्व युवराज पारस परिवारका सबैजना विदेशीएपछि अहिले एक्लै पर्नु भएको हो। परिवारका 3 सन्तानमध्ये 2 छोरी पूर्णिका र कीर्तिका उच्च शिक्षा अध्ययनको क्रममा करिब 3 वर्षदेखि थाइल्यान्डमै बसिरहेका छन्। छोरा हृदयेन्द्र उच्च शिक्षा अध्ययनको सिलसिलामा अमेरिकाको क्यालिफोर्नियामा पुगेका छन्। 2 महिना अघि पूर्व युवराज्ञी एवं आमा हिमानीसँग अमेरिका पुगेका हृदयेन्द्र केही वर्ष अमेरिकामा नै बस्ने कार्यक्रम तय भएको छ। केही महिना अघि अमेरिकामा बसोबास गरेका नेपालीहरूका साथ हिमानी ट्रस्टले आयोजना गरेको विभिन्न कार्यक्रममा सहभागिता जनाएकी हिमानी 2 छोरीलाई भेट्न थाइल्यान्ड पुग्नु भएको छ। उहाँ यो महिना थाइल्यान्डमै बसेर चैतमा नेपाल फर्कने कार्यक्रम रहेको निर्मल निवासले जनाएको छ। सुनसरीको धरानमा रहेको एक होटलभित्र महिलाको शव फेला परेको छ। धरान उपमहानगरपालिका 18 बुद्ध चोकमा रहेको new Kantipur hotel and guest हाउसको कोठामा अन्दाजी 30-35 वर्षीय महिलाको शव फेला परेको हो। प्रहरीका अनुसार महिला 2 दिन यता होटलमा बसिरहेकी थिइन्। गत आइतबार कोठा सफा गर्न पुगेका होटलका कर्मचारीले मृत भेटेपछि प्रहरीलाई खबर गरेका थिए। महिलासँगै होटलमा बसेका पुरुष भने फरार रहेका छन्। महिलाको शरीरमा चोटपटक रहेको र सँगै रहेका पुरुष फरार रहेका कारण प्रहरीले हत्या भएको हुन सक्ने बताएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले घटनाको अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। महिलाको शनाखत भएको छैन, तर उनी बसेको कोठामा सुमित्रा तामाङ लेखिएको आइडी कार्ड फेला परेको छ। आइडी कार्डका आधारमा शनाखतका लागि प्रहरीले महिलाको आफन्तलाई बोलाएको छ। सुनसरीका प्रहरी उपरीक्षक सञ्जय थापाका अनुसार होटलका कर्मचारीले सोमबार दुवैजनालाई खाना पुर्याएका थिए, तर मंगलबार बिहान सँगै बसेका पुरुष होटललाई जानकारी नदिई फरार भएका थिए। महिलाको अनुहारमा चोटपटक रहेका कारण घटना शङ्कास्पद रहेको बताइएको छ। 1 वर्ष 7 महिना लामो प्रयासपछि भारतबाट G2G मार्फत रासायनिक मल खरिद गर्ने समझदारीले मूर्त रूप पाएको छ। नेपालले कुल मागेको 30% रासायनिक मल 5 वर्षसम्म निरन्तर उपलब्ध गराउन दुई देशका अधिकारीबीच सोमबार सम्झौता भएको छ। भर्चुअल माध्यमबाट भएको यो सम्झौता अनुसार 5 वर्षभित्र नेपालले भारतबाट 9 लाख मेट्रिक टनभन्दा बढी रासायनिक मल खरिद गर्नेछ, तर अहिलेसम्म मलको मूल्य भने तोकिएको छैन। शिक्षकको कुटाइबाट म्याग्दीको बेनी स्थित प्रकाश माविका एक विद्यार्थीको करङ भाँचिएको छ। लेखा विषयका शिक्षक नवीन घिमिरेको कुटाइबाट कक्षा 10मा अध्ययनरत 17 वर्षीय राजन पौडेलको करङ भाँचिएका हुन्। शिक्षक घिमिरेले कक्षा कोठामै पाइपले निलडाम र चोट पर्ने गरी टाउको र ढाडमा पिटेको पौडेलले बताए। बिना कारण सरले पाइपले पिट्नुभयो, अफिसमा गएर कुरा गरौँ भन्दा मान्नु भएन। उहाँले भन्नुभयो, बोल्न र सास फेर्न गाह्रो भएको छ। पौडेलका अनुसार उनीसहित कृष्ण तामाङ, निशान गर्बुजा, रूपेश बोहरा र विपन पुर्जालाई पनि शिक्षक घिमिरेले शुक्रबार दिउँसो यातना दिएका थिए। बान्ता गर्ने, खाना नखाने, सास फेर्न गाह्रो हुने र दुखाइ बढेपछि शनिबार साँझ बेनी अस्पतालमा एक्सरे र स्वास्थ्य परीक्षण गरिएको थियो। पौडेलकी दिदी मनकुमारी सुवेदीले टाउको सुन्निएकाले शनिबार राति नै पोखरा लगेर कालीगण्डकी डायग्नोस्टिक एन्ड रिसर्च सेन्टरमा सिटी स्क्यान गरी बिहान बेनी ल्याइएको बताउनुभयो। बेनी अस्पतालका चिकित्सकले करङ भाँचिएको पुष्टि गरेर आराम गर्न र औषधि दिनुभएको छ। उनले भने, सम्बन्धित सर र विद्यालय प्रशासनमा शनिबार बिहानै फोनबाट जानकारी गराउँदा वास्ता गर्नु भएन। पौडेलका बुबा भीमप्रसाद पौडेलले मर्यादा विपरीत बाल मनोवैज्ञानिक असर पर्ने गरी यातना दिने शिक्षक घिमिरेलाई कारबाहीको माग गर्दै आज विद्यालयमा निवेदन दिनुभएको छ। पौडेल प्रकाश माविमा 3 वर्षदेखि अध्ययनरत हुनुहुन्थ्यो। www.gandakivoice.com बाट यो खबर लिएका छौँ। निर्माण सामग्रीको पिक सिजनमै बजारमा निर्माण सामग्री सिमेन्ट डन्डीको माग ह्वात्तै घटेको छ। माघदेखि जेठसम्म निर्माण कार्यको पिक सिजनमा पनि निर्माण सामग्रीको माग घटेको छ। पिक सिजनमै नयाँ घरको जग हाल्ने अर्थात् फाउन्डेसनको काम अधिक हुने गर्दछ। माग निकै घटेपछि डन्डी र सिमेन्टको उपभोक्ता मूल्य पनि घट्न थालेको छ। तरलता सङ्कटले निरन्तर घट्दै गएको घरजग्गा कारोबार र राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा गर्दै घरजग्गा ऋणमा जोखिम भार दोब्बरले बढाएपछि त्यसको प्रत्यक्ष असर निर्माण सामग्री बजारमा पनि देखा परेको छ। अन्तर्राष्ट्रिय बजारमा बिलेट र कोइलाको भाव उकालो लाग्दै गएपछि त्यसको असर पनि डन्डी र सिमेन्ट उत्पादनमा परिरहेको उद्योगीले बताएका छन्। सँगै पेट्रोलियम पदार्थको मूल्य बढ्दै जाँदा ढुवानी खर्च पनि उकालो लागेको छ। बजारमा सिमेन्ट र डन्डीको मूल्य भने घट्न थालेको देखिन्छ। शङ्कर समूहका प्रबन्ध निर्देशक साहिल अग्रवालका अनुसार तरलता अभावकै कारण बजारमा डन्डीको माग घट्दै गएको छ। गत वर्षको पिक सिजनको तुलनामा यो वर्षको सोही अवधिमा 20देखि 25% डन्डीको माग ओह्रालो लागेको उहाँले बताउनुभयो। तरलता अभावका कारण बजारमा पर्याप्त पैसा छैन, यसले माग घटाएको छ। सँगै विश्व बजारमा डन्डी उत्पादनलाई आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेको भए पनि माग घटेकाले भाउ बढेको छैन। कच्चा पदार्थको भाउ अनुसार नेपालमा डन्डीको मूल्य अहिले समायोजन गरेको भए प्रति किलो 120 रुपियाँसम्म पुग्थ्यो। माग नभएकाले अहिले 110 हाराहारी छ। तीन चारवटा कारणले बजारमा सिमेन्टको माग झन्डै आधाले घटेको सौरभ समूहका अध्यक्ष विष्णु नेउपानेको भनाइ छ। सरकारले गर्ने विकास खर्च निकै कम, निजी व्यक्तिगत तथा व्यावसायिक तवरबाट घर निर्माण गर्न ब्याङ्कबाट ऋण नपाउने, कोरोनाले बिथोलिएको र आर्थिक क्षेत्रमा परेको भारबाट तङ्ग्रिन नयाँ परियोजना निर्माण होल्ड हुनुका कारण निर्माण सामग्रीको माग घट्न पुगेको उहाँको भनाइ छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको समीक्षा गर्दै नेपाल राष्ट्र ब्याङ्कले घर जग्गा, सेयर, सवारी साधन खरिद जस्ता क्षेत्रमा जाने कर्जामा कडाई गर्यो। यी क्षेत्रमा जाने कर्जामा कडाई गर्नुको उद्देश्य भनेको उत्पादनशील क्षेत्रमा लगानी बढाउनु हो। राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट अहिले जुन क्षेत्रमा लगानी भइरहेको छ यसले दीर्घकालीन रूपमा अर्थतन्त्रका लागि प्रतिफल नदिने बताउनुहुन्छ। अहिले यी क्षेत्रमा गरिएको कडाईले प्राथमिकता प्राप्त क्षेत्रमा लगानी धेरै होस् र अर्थतन्त्रलाई दीर्घकालीन फाइदा होस् भन्ने उद्देश्यले रहेको बताउनु भएको छ। राष्ट्र ब्याङ्कले कृषि, पर्यटन, साना तथा मझौला उद्योग व्यवसायलाई प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नै पर्ने व्यवस्था गरेको छ। प्राथमिकता प्राप्त क्षेत्रमा ब्याङ्कहरूले कुल कर्जाको 25% अनिवार्य लगानी गर्नै पर्छ। ब्याङ्कहरूले कृषिमा 11% लगानी गर्नै पर्ने व्यवस्था छ। कतिपय वाणिज्य ब्याङ्कले तोकिएको क्षेत्रमा लगानी पुर्याउन सकेका छैनन्। तोकिएको क्षेत्रमा तोकिएको प्रतिशत लगानी नगर्ने ब्याङ्कहरूलाई राष्ट्र ब्याङ्कले जरिवाना गर्ने गरेको छ। कोरोना महामारीपछि भने राष्ट्र ब्याङ्कले लगानीमा कडाई भन्दा प्रोत्साहन नीति लिएको प्रवक्ता डाक्टर भट्ट बताउनुहुन्छ। स्थानीय चुनावको सुरक्षाका लागि म्यादी प्रहरी पनि राखिने भएको छ। देशभर एकैपटक हुने चुनावमा सुरक्षाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीले मात्रै अपुग हुने भएपछि म्यादी प्रहरी पनि राख्ने तयारी गरिएको छ। 1 लाखभन्दा बढी सङ्ख्यामा म्यादी प्रहरी भर्ना गर्ने तयारी गरिरहेको छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयसँग समन्वयन गर्दै म्यादी प्रहरी भर्ना लिने तयारी गरेको छ। विगतका चुनावमा पनि म्यादी प्रहरी राखिएका थिए। यसपालि करिब एक महिनाका लागि म्यादी प्रहरी राखिनेछ। म्यादी प्रहरीले 24,000 तलब पाउनेछन् भने पोसाक भत्ता 5,000 र खाजा सुविधा पाउने गृह मन्त्रालयले जनाएको छ। म्यादी प्रहरीलाई जवान सरह सेवा सुविधा दिने तयारी गरिएको छ। म्यादी प्रहरी छनौट गरेपछि करिब 10 दिन प्रशिक्षण दिने तयारी छ। सरकारले 2079 वैशाख 30मा स्थानीय तह निर्वाचन गर्ने गरी मिति तोकेको छ। निर्वाचन आयोगले चुनावका लागि आवश्यक तयारी तीव्र रूपमा अगाडि बढाइसकेको छ। रुस र युक्रेन बीच तनाव जारी छ। रुसी सेना युक्रेनको राजधानी किभबाट केही दूरीमा छ। अहिले त्यसतर्फ अगाडि बढिरहेको छ। यसैबीच भ्लादिमिर पुटिनले रुसमाथिको आर्थिक प्रतिबन्धको जवाफमा आणविक हतियारहरू तैनात गर्न आदेश दिएका छन्। यो युद्धमा रुसले लिएको ठूलो निर्णय पनि हो, किनभने यदि रुसले आणविक हतियार प्रयोग गर्यो भने यसले दुई देशहरूबीच परमाणु युद्ध सुरु गर्न सक्नेछ। अमेरिकाले पनि रुसलाई यस्तो नगर्न बारम्बार निर्देशन दिइरहेको छ। रुससँग विश्वमा सबैभन्दा धेरै आणविक हतियारहरू छन्। अमेरिकी वैज्ञानिक महासंघले चीनसँग 350, रुससँग 6257 र अमेरिकासँग 5600 आणविक हतियार रहेको अनुमान गरेको छ। यदि रुसले परमाणु हतियार प्रयोग गर्यो भने यसको नतिजा धेरै भयानक हुन सक्छ। अहिलेसम्म एउटा मात्र आणविक आक्रमण भएको छ र त्यो हो जापानमा परमाणु आक्रमण। दोस्रो विश्वयुद्धमा अमेरिका र जापान आम्ने सामने थिए। यस क्रममा जापानको आर्थिक अवस्था निकै खस्किसकेको थियो। 6 अगस्त 1945मा बिहान करिब 8 बजे अमेरिकी विमानले लिटिल बोइङ नामको परमाणु बम खसालेको थियो। यसको शक्ति 12,500 टन TNT बराबर थियो। जब यो विस्फोट भयो, तापमान अचानक 1 मिलियन सेन्टिग्रेड पुग्यो र माथिबाट ग्रेट अस्टिटका पाइलट मेजर चार्ल्स स्वाइनीले ठूलो आगो बोलेको देखे। त्यसपछि 9 अगस्त 1945मा नागासाकीमा दिउँसो दोस्रो परमाणु बम खसालेको थियो। अमेरिकाले यस बमलाई फ्लाइट म्यान नाम दिएको थियो। यस बमको प्रकोपका कारण आसपासका केही किलोमिटर क्षेत्र बाँझो बनेको छ। जनताको मुखबाट बचाउ बचाउको आवाज मात्रै सुनिन थाल्यो। धेरै तेज गतिको उज्यालोपछि जापानको यो सहर पूर्ण रूपमा अँध्यारो भएको थियो। अत्याधुनिक हतियारसहित रुसी सैनिकहरूको ठूलो समूह युक्रेनको राजधानी किभतर्फ अगाडि बढेको छ। सेटेलाइट तस्बिरमा रुसी सैनिकहरूको लाइन करिब 60 किलोमिटर लामो देखिएको बीबीसीले जनाएको छ। रुस र युक्रेनका अधिकारीहरूबीच बेलारुसमा भएको 5 घण्टा लामो शान्ति वार्ता विफल भएपछि रुसी सैनिकको बख्तरबन्द गाडीहरूको यो लस्कर सार्वजनिक भएको हो। सेटेलाइट तस्बिर सार्वजनिक गर्ने कम्पनी म्याक्सर टेक्नोलोजीका अनुसार यो लस्कर 60 किलोमिटर भन्दा बढी लामो छ। यसमा हजारौं बख्तरबन्द गाडी, ट्याङ्क र तोपहरू छन्। यो तस्बिर सोमबार दिउँसोतिरको हो। सेटेलाइट तस्बिरमा दक्षिणी बेलारुसमा पनि रुसी सैनिक र हेलिकप्टर तैनात भएको देखिन्छ, जुन युक्रेनको सीमाभन्दा करिब 20 किलोमिटर मात्रै टाढा छ। राजधानी किएभको बाहिरी क्षेत्रमा रुसले हवाई हमला गरेको समाचार सार्वजनिक भइसकेका छन्। हवाई हमलाको संकेत स्वरूप साइरन बजाइएको छ। रुसले युक्रेनमा जमिन र हवाई दुवैतर्फबाट आक्रमण जारी राखेको छ। आक्रमणबाट हालसम्म 350को मृत्यु भइसकेको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। रुसी सेनाको आक्रमणबाट पूर्वी युक्रेनको ओक्तिर्का भन्ने स्थानमा 70 जना युक्रेनी सैनिकको मृत्यु भएको छ। युक्रेनबाट 6 लाख बढी मानिसहरू विस्थापित भएका छन्। रुसले गरेको आक्रमणका कारण युक्रेनका भवनहरू, गाडीहरू छत विच्छेद भएका तस्बिरहरू सार्वजनिक भएका छन्। बेलारुसमा शान्ति वार्ता जारी रहेको बेलामा पनि रुसले युक्रेनमा आक्रमण नरोकेको युक्रेनी अधिकारीहरूले बताएका छन्। रुसले युक्रेनमा गरेको आक्रमणको अन्तर्राष्ट्रिय स्तरबाट विरोध भइरहेको छ। रुसमाथि विभिन्न प्रतिबन्धहरू लागू गरिएको छ, तर रुस पछाडि हटेको छैन। पछिल्लो G7 देशहरूको एक सदस्य क्यानाडाले रुसबाट कच्चा तेल आयातमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको छ। पछिल्लो पटक रुसमा हलिउड चलचित्रहरूको प्रदर्शन रोकिएको छ। रुसमा पश्चिमा देशहरूले लगाएको प्रतिबन्धका कारण मास्टर कार्डले रुसबाट गरिएका कारोबारहरू पनि बन्द गरिएको छ।